नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 संक्रमित थपिए। दोस्रो पटक सांसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगे। 146 सांसदका हस्ताक्षरसहित रिट दर्ता। धरानका राजनीतिक दलहरूद्वारा बीपी प्रतिष्ठानका पदाधिकारीहरूलाई अक्सिजन प्लान्ट लगायतका विषयमा सुधार गर्नुपर्ने माग गर्दै दबाव, लापरवाहीको पराकाष्ठा नाघेको भनाई। कोरोना संक्रमितबाट मृत्यु भएकाको शव व्यवस्थापनबारे सेनाद्वारा स्काउटका युवा लिडरलाई तालिम, तालिममा 10 जना युवा लिडर सहभागी। नेपाल जेसिसले गरिरहेको वक्तृत्व कला च्याम्पियनसिपका लागि जेसिसको क्षेत्र कबाट 3 जना छनौट, छनौट भएकाहरूबीच भोलि फाइनल प्रतिस्पर्धा। र विश्वकै सर्वोच्च स्थानमा प्रमाणपत्र पाउनेमा गायक, निर्देशक साथै सञ्चारकर्मी फुर्बा शेर्पाले नयाँ रेकर्ड। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ भने 7425 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट उक्त संख्यामा संक्रमित थपिएका हुन्। सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। उनीहरूमध्ये 1,08,071 जना होम आइसोलेसनमा छन्। 7,276 जना संस्थागत आइसोलेसनमा छन्, जसमध्ये 1,697 जना आइसियुमा उपचारत छन्। पछिल्लो 24 घण्टामा 7,135 जना संक्रमण मुक्त भएका छन्। यससँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 3,98,483 पुगेको छ। हालसम्म संक्रमित भएका 5,20,461 मध्ये 6,531 जनाको मृत्यु भएको छ। त्यस्तै प्रदेश 1मा पछिल्लो 24 घण्टामा थप 10 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङको विभिन्न अस्पतालबाट 6 जनाको उपचारका क्रममा र 1 जनाको होम आइसोलेसनमा मृत्यु भएको छ। यस्तै सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, झापामा 1 जना र ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको छ। दोस्रो पटक संसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगेर रिट दर्ता गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न समर्थन जनाएका 149 सांसदमध्ये 146 जना सांसद पुग्नु भएको हो। उनीहरूले देउवालाई प्रधानमन्त्री बनाउन सांसदहरूले गरेको समर्थन वैधानिक रहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त नगर्नु असंवैधानिक भएको दावी गर्नुभएको छ। सांसदहरू रिट निवेदन दिन सर्वोच्च अदालत परिसरमा पुग्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराति संसद विघटन गर्नुभएको थियो। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि ओली र शेरबहादुर देउवाले दिएको दावी नपुग्ने बताउनु भएको थियो। धरानका राजनीतिक दलहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई अक्सिजन प्लान्ट लगायतका विषयमा सुधार गर्नुपर्ने माग गर्दै दबाव दिएका छन्। बीपी प्रतिष्ठानको केही दिनअघि अक्सिजन प्लान्ट बिग्रिएको थियो। हिजोदेखि पुनः सञ्चालनमा आउन थालेको छ। नेपाली कांग्रेस, नेकपा एमाले, माधव समूह, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, संघीय लिम्बुवान राज्य परिषद, राष्ट्रिय जनमुक्ति पार्टीले सोमबार प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको कार्यालय अघि धरना दिएका हुन्। प्रतिष्ठानले लापरवाहीको पराकाष्ठा नाघेको भन्दै विरोध गरेका थिए। नेपाली कांग्रेसका जिल्ला सचिव सुजेन्द्र गोलेले बिरामीले यो बेलामा अक्सिजन भेन्टिलेटर नपाएर ज्यान गुमाइरहेका बेला पदाधिकारी कमिसन र भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको छ। कार्यक्रममा अन्य पार्टीका नेताहरूले पनि सम्बोधन गर्नुभएको थियो। कोरोनाबाट संक्रमण भएर ज्यान गुमाएकाहरूको शव व्यवस्थापनबारे नेपाल सेनाले प्रदेश 1 को 3 स्थानमा तालिम प्रदान गरिरहेको छ।
त्यस अन्तर्गत सुनसरीको इटहरी स्थित रंगशालामा आज सोमबारबाट तालिम सुरु भएको छ। नेपाल स्काउट प्रदेश स्काउट कार्यालय प्रदेश 1 विराटनगरको आयोजनामा तालिम सुरु भएको हो। तालिममा सुनसरीका 10 जना युवा लिडर सहभागी छन्। सुनसरी बाहेक मोरङको विराटनगरमा जेठ 8 गतेबाट र झापाको चन्द्रगढीमा जेठ 9 गतेबाट तालिम सुरु भएको हो। तालिमको पहिलो दिन कोरोना भाइरसको आधारभूत ज्ञानसहित होम आइसोलेसन, संस्थागत आइसोलेसन, अस्पतालमा हुने आइसोलेसनका बारेमा जानकारी गराइएको प्रदेश सदस्य हेमन्त भण्डारीले जानकारी दिनुभयो। इटहरी स्थित नेपाली सेनाको युनिटले तालिम प्रदान गरिरहेको छ। प्रदेश संयोजक रवि खनालका अनुसार दोस्रो कोरोना महामारीको समयमा होम आइसोलेसन र अस्पतालमा पनि मृत्युदर बढिरहेकाले भोलि हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै पूर्व तयारीका लागि जनशक्ति उत्पादन गर्न तालिम दिइरहेको हो। इटहरी 20 स्थित कामधेनु दुग्ध विकास सहकारी संस्थाले इटहरीको आइसोलेसनलाई 3 महिनाका लागि दुध तथा दुग्धजन्य पदार्थ निशुल्क प्रदान गर्ने भएको छ। इटहरीमा उद्योग वाणिज्य संघको नेतृत्वमा मारवाडी सेवा समिति इटहरी, श्री कृष्ण प्रणामी मन्दिर, नेपाल प्रेस युनियन सुनसरी, नेपाल युवा उद्यम मञ्चको सहकार्यमा आइसोलेसन सञ्चालनमा आउन लागेको छ। कामधेनुले दुध तथा दुग्धजन्य पदार्थ निशुल्क दिने भएको हो। सोमबार संस्थाका निमित्त व्यवस्था निर्देशक परशुराम कार्की मनोज सहितको टोलीले कोभिड व्यवस्थापन समितिका सदस्य एवं प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी सहितका पदाधिकारीसँग प्रतिबद्धता पत्रसहित सम्झौता गर्नुभएको थियो। यसैगरी इटहरीमा रहेको तमर डेरी उद्योगले पनि आइसोलेसनलाई पहिलो 1 महिनाका लागि दुध तथा दुग्धजन्य पदार्थ निशुल्क प्रदान गर्ने भएको छ। आइसोलेसन सञ्चालन तथा मूल व्यवस्थापन समिति संयोजक भीम पौडेलसँग उक्त डेरी उद्योगका अध्यक्ष प्रदीप अधिकारीले सम्झौता गरी प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल जेसिसले गरिरहेको वक्तृत्व कला च्याम्पियनसिपका लागि जेसिसको क्षेत्रकबाट 3 जना छनौट भएका छन्। क्षेत्रकबाट सहभागीहरूलाई धरान जेसिसले छनौटका लागि कार्यक्रमको आयोजना गरेको छ। सोमबार सम्पन्न भर्चुअल वक्तृत्व कला प्रतियोगितामा 27 सहभागी मध्ये 3 जना फाइनलका लागि छनौट भएका हुन्। नेपाल जेसिसले भोलि मंगलबार जेसिसको 4वटा क्षेत्रबाट छनौट भएका 12 जनालाई फाइनलका लागि उतार्दै विजेता उपविजेतालाई पुरस्कृत गर्नेछ। क्षेत्रका अन्तर्गत धरानकी सृष्टिका श्री भट्टराई, भद्रपुरकी कविता कोइराला र झापा चारालीका हरिकृष्ण भण्डारी छनौट भएको धरान जेसिसका अध्यक्ष मणिराज अधिकारीले जानकारी दिनुभयो। उहाँले छनौट भएकालाई हौसला स्वरूप जनही 1500 रुपैयाँ नगद दिने घोषणा गर्नुभयो। नेपाल जेसिसका अध्यक्ष अरुणेश्वर खनालको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। परिवर्तनका लागि उठौँ, मानव विकासका लागि नेतृत्वका अभ्यासहरू शीर्षकमा प्रतियोगिता गराइएको हो। अब कला र मनोरञ्जन। विश्वकै सर्वोच्च स्थानमा प्रमाणपत्र पाउनेमा गायक, निर्देशक साथै सञ्चारकर्मी पूर्वा शेर्पाले नयाँ रेकर्ड बनाउनु भएको छ। सन् 2004मा गीत एक अक्षरको नाममा एल्बम म वर्ण मात्रै प्रयोग गरिएको मिर्मीमा बोलको गीतमा Guinness Book of World Record राख्न सफल भएका छन्। उक्त वर्ल्ड रेकर्डको प्रमाणपत्र उनले सगरमाथाको बेस क्याम्पमा प्राप्त गर्दै विश्वको सर्वोच्च स्थानमा प्रमाणपत्र पाउने व्यक्तिको रूपमा पनि दर्ज हुनुभएको थियो। युके स्थित वर्ल्ड बुक अफ रेकर्डले उहाँलाई सगरमाथाको बेस क्याम्पमा प्रमाणपत्र हस्तान्तरण गरेको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु, 7425 संक्रमित थपिए। दोस्रो पटक सांसद विघटन विरुद्ध विपक्षी गठबन्धनका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगे। 146 सांसदका हस्ताक्षरसहित रिट दर्ता। धरानका राजनीतिक दलहरूद्वारा बीपी प्रतिष्ठानका पदाधिकारीहरूलाई अक्सिजन प्लान्ट लगायतका विषयमा सुधार गर्नुपर्ने माग गर्दै दबाव, लापरवाहीको पराकाष्ठ नाघेको भनाई। कोरोना संक्रमितबाट मृत्यु भएकाको शव व्यवस्थापनबारे सेनाद्वारा स्काउटका युवा लिडरलाई तालिम, तालिममा 10 जना युवा लिडर सहभागी।
नेपाल जेसिसले गरिरहेको वक्तृत्व कला च्याम्पियनसिपका लागि जेसिसको क्षेत्र कबाट 3 जना छनौट भएकाहरूबीच भोलि फाइनल प्रतिस्पर्धा। र विश्वकै सर्वोच्च स्थानमा प्रमाणपत्र पाउनेमा गायक, निर्देशक साथै सञ्चारकर्मी फुर्बा शेर्पाले नयाँ रेकर्ड। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।